अगाडि बढ्नु छ। अगाडि बढ्नका लागि खेलाडीहरूले गर्ने काम खेलाडीहरूले गर्ने, कोचहरूले गर्ने काम कोचले गर्ने, अरूले गर्ने काम अरूले गर्ने, सरकारले गर्ने काम हामीले गर्ने, खेलकुद परिषदले गर्ने काम खेलकुद परिषदले गर्ने। हामी सबैले आफ्नो आफ्नो हिस्साको काम गर्ने। अब खै राम्रो खेल्यौ न तिमीहरूले भनेर खेलाडीलाई मात्रै भनेर कहाँ हुन्छ? अनि उनीहरू राम्रो व्यायाम कस्तो छ, उनीहरूको लङ्स हामीले विचार गरिराखेका छैनौँ कि छैनौँ, उनीहरूको स्टामिना हामीले उनीहरूलाई दौडाइरहने, उपारिरहने, काम गराइरहने भएन भनेदेखि स्टामिना कमजोर हुन्छ। स्टामिना कस्तो छ उनीहरूको, उनीहरूका मसल कतिका धरा छन्। जहाँ जाँदाखेरि पनि खेलमा जित्छौँ र अप्ठ्यारा परिस्थितिमा, सम्हालिनु पर्ने अप्ठ्यारा परिस्थितिमा, सुखमा त सबै रमाउँछ, सबै खुसी हुन्छ, सबै हाँस्छ। दुःख हुँदा पनि नरोइकन त्यसको सामना गर्ने र त्यसलाई बदल्ने क्षमता चाहिँ हामीले राख्नुपर्छ। माननीय युवा तथा खेलकुद मन्त्रीज्यू, खेलकुद मन्त्रालयका सचिवज्यू, खेलकुद परिषदका सदस्य सचिवज्यू लगायत यहाँ उपस्थित हुनुभएका खेलाडी बहिनीहरू, खास गरी यो अहिले जुन सन्दर्भको खेल चलेको छ, को कुरा चलेको छ, जुन सन्दर्भमा हामी यहाँ भेला भएका छौँ, सबै खेलाडी बहिनीहरू र अन्य पुरस्कृत कोचहरू लगायत सबै सम्मानित व्यक्तित्वहरू, फिजियोथेरापिस्ट लगायत सबै साथीहरू र यस कार्यक्रममा सहभागी हुनुभएका अन्य सबै महानुभावहरू, खुसी लागेको छ। हाम्रा खेलाडी छोरीहरूले राम्रो खेल प्रदर्शन गरेका छन् र उत्कृष्टता देखाएका छन् र नेपाललाई चिनाएका छन्। यो धेरै खुसीको कुरा हो, गौरवको कुरा हो। म खुसी व्यक्त गर्न चाहन्छु यसमा र फेरि पनि बधाई तथा शुभकामना भन्न चाहन्छु। सफलताको लागि बधाई छ। आगामी दिनमा यति नै मात्रै सफलता होइन, योभन्दा अगाडि बढ्नुपर्दछ। हामी हाम्रो उत्कृष्टता एकपछि अर्को आफ्नै रेकर्डहरूलाई पनि तोड्दै अगाडि बढ्न जरुरी छ। हामीले नयाँ पदचिन्हहरू, नयाँ चिन्हहरू स्थापना गर्दै अगाडि बढ्नुपर्छ। कुनै एउटा उचाइ छोएपछि सन्तुष्ट भइहाल्नु हुँदैन। त्यस उचाइले थप उचाइ छुनका लागि हामीलाई हौसला प्रदान गर्नुपर्छ, आत्मविश्वास प्रदान गर्नुपर्दछ र थप प्रयास गर्नका लागि हामीलाई उत्साहित गर्नुपर्छ। हाम्रा खेलाडी छोरीहरूलाई त्यस्तै उत्साह मिलेको छ भन्ने मैले विश्वास लिएको छु। उहाँहरूले मेहनतले, सिपले सम्मान प्राप्त गर्नुभएको छ, पुरस्कृत हुनुभएको छ। यो यत्तिकै प्रोत्साहनका लागि मात्रै होइन, यो सफलताका लागि हामीले सम्मानित गरेका छौँ, पुरस्कृत गरेका छौँ। थप सफलताको शुभकामना पनि यसमा निहित छ। मेहनतलाई अझ राम्ररी, अझ राम्ररी अरू विभिन्न खेलहरू पनि हेरेर हामी सिक्न सक्छौँ। आज हामीलाई अरूका खेलहरू, बितेका विभिन्न खेलहरू, अन्तर्राष्ट्रिय खेलहरू, ओलम्पिकमा भएका खेलहरू कसरी भएका छन् ती पुरा पुरा हेर्न, त्यहाँ कस्तो कस्तो प्रविधि, कस्तो कस्तो तरिका, के के प्रयोग गरिएको छ त्यो पनि हेर्न सिक्न हामीलाई अनुकूलता मिलेको छ। आज पहिले पहिले गाह्रो थियो, विश्वकप हेर्न त्यही ठाउँमा पुग्नु पर्थ्यो, तर अहिले त्यही ठाउँमा पुग्नु पर्दैन, हामी घरै बसेर हेर्न सक्छौँ। प्रत्यक्ष प्रसारणको सुरुवात भएको 85 वर्ष लगभग भइसक्यो। 85 वर्षदेखि प्रत्यक्ष प्रसारणको सुरुवात भएको हो। 1939मा अमेरिकाका राष्ट्रपति रुजवेल्टले पहिलो प्रत्यक्ष प्रसारणको, त्यो पनि फुटबल नै थियो, फुटबलको पहिलो प्रत्यक्ष प्रसारणको शुभारम्भ गरेका थिए। मैले अस्ति पनि बताएको थिएँ कि उनले हामी नयाँ भविष्यतर्फ अगाडि बढ्यौँ, नयाँ युगमा प्रवेश गऱ्यौँ, नयाँ भविष्यतर्फ अगाडि बढ्यौँ भनेर घोषणा गरेका थिए। त्यस प्रत्यक्ष प्रसारणलाई लिएर आज त प्रत्यक्ष प्रसारण पनि सँगसँगै हेर्न पाइन्छ र पछि त्यो खेल हराएर जाँदैन, मेटिएर जाँदैन, त्यसलाई पनि हेर्न सकिन्छ। तसर्थ सिक्ने कुरा सजिलो पनि भएको छ। सिक्नका लागि अनुकूलता, वातावरण चाहिन्छ, कहाँ सिक्ने, कसरी सिक्ने, त्यसका निम्ति अस्ति खेलाडी टिमले पनि बताइसकेका छ अस्तिको भेटमा पनि कि हामीलाई लगातार सिक्नका लागि कभर्ड हल आवश्यक छ। हरेक मौसममा पनि सिक्नका लागि कभर्ड हल आवश्यक छ। हामीसँग कभर्ड हल छैन र अहिले हामी कुरा गर्दैछौँ कभर्ड हलको काठमाडौँमा। यस्तो कभर्ड हलहरू प्रदेश प्रदेशमा भयो भने, सकेसम्म जिल्ला जिल्लामा पुग्यो भने हामी त्यहीँ सिक्न सक्छौँ। त्यस कारण यसको विस्तार गरिनुपर्छ, सुरुवात गरिनुपर्छ कभर्ड हलको अनि खेलाडी होस्टलको सुरुवात गरिनुपर्छ र खेलाडीहरूले सुविधा प्राप्त गर्ने हो भने, सुविधा प्राप्त नगर्दा त हामी यत्तिको उन्नतिमा आएका छौँ भने तेस्रो गेम सकिँदासम्म हाम्रो उम्मेद माथि थियो अस्ति पनि। चौथो गेमले हामीलाई ड्र गरायो क्या, पाँचौँमा पुग्दा हामी हार्यौँ। तर त्यसभन्दा अगाडि त्यही टिमलाई हामीले जिति पनि सकेका थियौँ। त्यसकारण प्राविधिक हिसाबले यस खेलमा हामी पराजित भयौँ भने यथार्थमा बराबरी खेलेका थियौँ हामीले। त्यसो भएर मन खुम्च्याउनु पर्ने आवश्यकता छैन, हामी जित्न सक्छौँ, हामी सर्वोत्कृष्ट टिम हुन सक्छौँ, साउथ एसियाको हुन सक्छौँ, त्यसपछि एसियाकै हुन सकौँला, त्यसपछि सिँगै विश्वको पनि हुन सकिन्छ। हामीले नसक्ने भन्ने केही पनि कुरा छैन, तर हाम्रो सङ्कल्प हुनु पर्यो र हामीले फ्यासिलिटीहरू, सुविधाहरू खेलाडीहरूलाई उपलब्ध गराउने कुरामा अलिक बढी ध्यान दिनु पर्यो। खेलाडीले मात्रै ध्यान दिएर हुँदैन, त्यो सरकारले ध्यान दिनुपर्छ। यस सम्बन्धमा भलिबल सङ्घको अवश्य ध्यान गएको छ, खेलकुद परिषदको अवश्य ध्यान गएको छ, सचिवजी माननीय मन्त्रीज्यूहरूको ध्यान गएको छ र मेरो पनि ध्यान गएको छ। त्यसर्थ यसलाई हामी अवस्थालाई परिवर्तन अवश्य गर्छौँ। अहिलेको अवस्थालाई हेरेर अहिले देशको अर्थतन्त्रको स्थिति राम्रो छैन, अर्थतन्त्रको अप्ठ्यारो स्थितिलाई ध्यानमा राखेर हामी कतिसम्म सकिन्छ सुविधाहरू भौतिक पूर्वाधारहरू र अन्य सुविधा कसरी कति वृद्धि गर्न सकिन्छ त्यसमा अधिकतम हाम्रो ध्यान जानेछ। खेलकुदमा ध्यान जाने भएकै हुनाले मैले प्रधानमन्त्री भएकै दिन किर्तिपुरको क्रिकेट रङ्गशालाको निर्माण 300 दिनभित्र गरेँ भने मैले 43, 44 दिन, 45 दिन कति हुन लागिसक्यो। त्यसमा खासै प्रगति भइरहेको छैन र हामी प्रयास गरिरहेका छौँ। विभिन्न प्रकारका सानातिना अल्झनहरू त्यस प्रकारका कुराहरूले अल्झाइरहेको छ। हामी 10औं राष्ट्रिय खेलको आयोजना गर्दैछौँ। त्यस खेलको तयारी हामीले राम्रोसँग गर्नुपर्नेछ र त्यस खेलमा त्यो राष्ट्रिय खेल हो तर पनि उत्कृष्ट प्रदर्शन। हामीले वास्तवमा राष्ट्रिय खेल भनेको अन्तर्राष्ट्रिय खेलको प्रतिस्पर्धाका लागि तयारी गर्ने कुरा हो। त्यसकारण यहाँ आफै बिचमा खेल्छौँ र प्रतिस्पर्धा पनि अलिकति गर्छौँ। त्यो प्रतिस्पर्धा खासमा हाम्रो प्रतिस्पर्धा होइन, त्यो अभ्यास हो, जित्ने अभ्यास, खेल्ने अभ्यास, उत्कृष्टता हासिल गर्ने अभ्यास र अरू देशभन्दा बाहिरसँग खेल्दा जित्ने तयारी। त्यसका लागि हामी राष्ट्रिय खेलकुद आयोजना गर्दैछौँ। यस सम्बन्धमा मैले भित्रै गएर त हेरेको छैन, तर दशरथ रङ्गशालाको खेल मैदान अलिक धेरै बिग्रिएको। मैले कहिल्यै पनि यति, म 44 सालमा जेलबाट छुटेपछि खेल पनि हेर्ने गरेको छु, त्यहाँ जाने पनि गरेको छु। यति साह्रो बिग्रिएको खेल मैदान मैले देखेको थिइनँ। अहिले त हिलै छ। त्यस कारण यस स्थितिलाई अस्ति एउटा खेल देख्दाखेरि बहुतै त्यो देशकै बेइज्जत भए जस्तो लाग्यो। त्यस कारण यस्तो देशकै बेइज्जत हुने खालको स्थिति हुनु हुँदैन। अन्यत्र त्यस्तो प्यारापिटै छैन जहाँ हामी खेल खेलाएर दर्शकलाई देखाउन सकौँ। दर्शकलाई देखाउने गरेको खेल खेल्ने हो भने अन्त प्यारापिट छैन। 200-400 मान्छे बसेर हेर्नु एउटा कुरा हो। 200-400 500 मान्छेभन्दा बढीको क्यापेसिटी हामीसँग छैन भने हामीलाई 20-25 हजारको कमसेकम क्यापेसिटी त्यस्तो मैदान त चुस्त दुरुस्त चाहिन्छ नै। त्यसको दुरुपयोग नहोस्। खास गरी यो स्तरीय खेलहरूका लागि हो र खास गरी त्यो फुटबल जस्ता खेलहरूका लागि हो त्यो मैदान, त्यसमै प्रयोग होस्। अरू खेलहरू खेल्नु छ भने अरू तदनुसारका खेल मैदानहरू तयार गर्नुपर्छ, तर एउटैको त्यसको अर्को प्रयोजनमा मिसयुज भयो भने यस्तो अवस्था आउँछ। म सबै साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु, यतापट्टि ध्यान जाओस् र 10औं राष्ट्रिय खेलकुद खेलाउँदा त्यो मैदान चुस्त दुरुस्त बनाएर हामी उपयोगी बनाउन सकौँ। यो काम आजैबाट थालौँ। यो एकदमै त्यो खेल मैदान चाहिँ उत्कृष्ट खेल मैदानको रूपमा फेरि हामी बनाउन सकौँ। त्यहाँ के के राख्नुपर्छ, के के गर्नुपर्छदेखि ती सबै कामहरू गरौँ। विभिन्न क्षेत्रका खेलाडीहरूले, खेल प्रशिक्षकहरूले अगाडि बढाउने हो। खेलाडीहरूको स्तर त्यति बेर उठ्छ जब खेल प्रशिक्षकहरूमा लेटेस्ट खेल, ग्लोबल स्तरका लेटेस्ट खेलहरू, पछिल्ला खेलहरूको बारेमा, त्यो तरिकाको बारेमा, खेलले विकास गरेका स्तरका बारेमा कति बढी जानकारी छ र कति बढी त्यसअनुसार खेलाडीहरूलाई तालिम दिन सकिन्छ। होइन भने ब्यालेन्स स्वाट्टै बिग्रिन्छ। हाम्रो खेलाडी धेरै पछि पुरानो तरिका, पुरानो स्किलमै हुन्छ भने अरूका खेलाडीहरू नयाँ स्किलमा पुगिसकेका हुन्छ। त्यसकारण कोचहरूले यो सफलतामा कोचहरूको सफलता छ भन्ने कुरा म भन्न चाहन्छु। प्रशिक्षकहरूले राम्रो सिकाएन भने त खेलाडीहरू त्यो राम्रो खेल्न सक्ने सम्भावनै हुँदैन।
सिकाउने त चाहिन्छ। र बिना स्रोत, बिना गुरु, बिना स्रोत ज्ञान हुँदैन। विकास गर्न सकिन्छ तर आधार चाहिन्छ। खेलाडीहरूले आफै पनि विकास गरेका हुन्छ। कतिवटा खेलाडीहरूले आफै विकास गरेका छन् खेलका तरिकाहरूलाई, तर त्यो कुरा फेरि आधार भएर राम्ररी नसिकाइकन अनि उनीहरूले त्यसमाथि इँटा थप्नै सक्दैनन् जग भएन भने। त्यसकारण जग चाहिँ प्रशिक्षकहरू, म प्रशिक्षकहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अझ माथि उठ्छ कि उठ्दैन भने प्रशिक्षकहरूले कस्तो प्रशिक्षण गर्न सक्नुहुन्छ त्यसमा पनि भर पर्छ। त्यसो भएर अरू सबै साथीहरू पनि फिजियोथेरापिस्ट त्यति त्यस खेलमा आवश्यक पर्छ कि पर्दैन जेसुकै होस्, तर फिजियोथेरापिस्ट छ भनेपछि खेलाडीहरू ढुक्कले खेल्छन्। केही भइहाल्यो भने नि अहिले तुरुन्त मर्मत सम्भार भइहाल्छ, मेरो फिजियोथेरापिस्ट छन्, डाक्टर छन्, तुरुन्त हेरिहाल्छन् भन्ने हुन्छ। त्यसकारण केही भइहाल्यो भने त कोही पनि छैन भन्ने भयो भने होसियारी गर्दा गर्दै खेलाडीहरूले राम्रो खेल्दै खेल्न सक्दैन। त्यसकारण ढुक्कले खेल्न सक्ने वातावरण त्यो प्रदान गर्न फिजियोथेरापिस्टको त्यत्तिकै हात हुन्छ। त्यसकारण म सबैलाई धन्यवाद भन्न चाहन्छु। हामी अगाडि बढ्नु छ। अगाडि बढ्नका लागि खेलाडीहरूले गर्ने काम खेलाडीहरूले गर्ने, कोचहरूले गर्ने काम कोचले गर्ने, अरूले गर्ने काम अरूले गर्ने, सरकारले गर्ने काम हामीले गर्ने, खेलकुद परिषदले गर्ने काम खेलकुद परिषदले गर्ने। हामी सबैले आफ्नो आफ्नो हिस्साको काम गर्ने। अब खै राम्रो खेल्यौ न तिमीहरूले भनेर खेलाडीलाई मात्रै भनेर कहाँ हुन्छ। अनि उनीहरू राम्रो व्यायाम कस्तो छ, उनीहरूको लङ्स हामीले विचार गरिराखेका छैनौँ कि छैनौँ, उनीहरूको स्टामिना हामीले उनीहरूलाई दौडाइरहने, उपारिरहने, काम गराइरहने भएन भनेदेखि स्टामिना कमजोर हुन्छ। स्टामिना कस्तो छ उनीहरूको, उनीहरूका मसल कतिका धरा छन्, त्यो त खेलाइराखेर नै दह्रो बनाउने हो, त्यो चिज छ कि छैन। अलिकति पर्ने बित्तिकै सुवा सुवा हुने, मुटुले राम्रो काम नगर्ने छ कि, त्यस सम्बन्धमा कसरी स्ट्रेन्थेन गर्ने हो त्यो चिजहरू, मुटु, फोक्सो, क्विक माइन्ड कसरी बनाउने हो त्यो कुरा। त्यहाँ त सेकेन्डको पार्टमा सिचुएसन चेन्ज हुन्छ। सर्ट हान्ला भन्दाखेरि खेलाडीभन्दा माथिबाट पछाडिपट्टि फालिदिन्छ, सर्ट हान्ला भनेर ब्लक गर्न खोज्यो, फुत्त पछाडिपट्टि फालिदिन्छ, यसो गर्दा गर्दै खसिहाल्छ। एकदमै सिचुएसन त चेन्ज भइहाल्छ नि। सर्ट हान्ला भनेर यतापट्टि फ्याट्ट फ्याँकिदिन्छ, सिचुएसन चेन्ज हो। त्यसकारण त्यो क्विक, त्यसलाई क्विक रेस्पोन्स चाहिँ नि कसरी गर्ने, यसमा खास गरी कोचहरूले यस्तो कुराहरूलाई चाहिँ बढी कि भुइँ भनेको चाहिँ विरोधीले फ्याँकेको बलले भुइँ छुनै नसकोस्, छुनै नपाओस्, आफूले हानेपछि जमाएपछि भुइँ बाहेक अन्त पर्नै नपाओस्, त्यो तरिकाले गेम खेलाउने। त्यसकारण हाम्रो खेलाडीहरूले गर्ने काम खेलाडीहरूले गर्नुहुन्छ, तर खेलाडीहरूलाई खेलाडीको रूपमा चुस्त दुरुस्त राख्नु पर्यो। स्किल मात्रै पनि होइन, स्टामिना पनि चाहियो। स्टामिना मात्रै भएर हुँदैन, स्किल पनि चाहियो, सबै कुरा चाहिन्छ, हाइट पनि चाहिन्छ, अरू कुरा पनि चाहिन्छ। उनलाई मात्रै हाइट चाहिँदैन। एउटी के नाम? सलिना, सलिनालाई चाहिँ हाइट नभए पनि हुन्छ। अनि एकदम राम्रो डिफेन्डर भएको होइन, उहाँलाई हाइट नभए पनि कसैको भूमिका त्यस ठाउँमा उपयुक्त हुन्छ। कसैलाई नेटमा जानुपर्ने हुन्छ, कसैलाई ब्याक फोर्सको रूपमा बस्नुपर्ने हुन्छ, कसैको कुन साइड राम्रो हुन्छ, त्यो सबैको कम्बिनेसन मिलाएर टिम बनाएर अनि हामी उत्कृष्टता हासिल गर्छौँ। त्यसो भएर अब मैले धेरै समय खर्च नगरौँ।
हामी विद्वानका सन्तान हौँ, बहादुरका सन्तान हौँ। त्यो विद्वानका सन्तान अनुसार नै हामीले काम गर्नुपर्छ र बहादुरका सन्तान अनुसार नै काम गर्नुपर्छ। अहिले हाम्रो एउटा पक्ष अलिक चिनिएको छ, वीर गोर्खाली भनेर नेपालीहरूको परिचय वीर बहादुर आदिको नाममा चिनिएको छ। तर अर्को पक्ष हाम्रो, हाम्रा पुर्खा बहादुर मात्रै होइन, हाम्रा अग्रजहरू बहादुर मात्रै होइन, विद्वान पनि थिए। विश्वमा जति बेला ज्ञान उत्पन्न भएको थिएन त्यस बेला ज्ञान यहाँ उत्पन्न भएको थियो र फैलिएको थियो। त्यसो भएर संसारका कुनै पनि धर्मभन्दा हाम्रो सनातन पुरानो छ। कुनै पनि ग्रन्थभन्दा हाम्रा वेदहरू, मुन्दुमहरू यिनै पुराना छन्। वेद नै पुरानो छ सबैभन्दा, यही ठाउँको। गणित यहीँबाट पैदा भएको थियो र अक्षर लिपि यहीँबाट पैदा भएको थियो। सङ्गीत कला यहीँबाट पैदा भएको थियो। यस्तो यो देश हो। यहाँ विश्वमा अन्त त्यस्तो ज्ञानी, ध्यानी, ऋषि, मुनि, महर्षि, ब्रह्मर्षि यस्ता भन्ने कहीँ पनि हुँदैन थिए, कहीँ पनि थिएन। हाम्रा पूर्वजहरू मात्रै हो ऋषि महर्षि हुने, ज्ञानी हुने, ध्यान हुने, योग सुरु गराउने। आज दुनियाँ योगको तारिफ गरिराखेको छ, तर त्यो सुरु त यहाँ गरिएको थियो, त्यो पनि हजारौँ वर्ष अगाडि। योगका विभिन्न मुद्रा, हठयोगका विभिन्न मुद्रा हामी शिवमा देख्छौँ। नृत्य नटराज नै भनिन्छ शिवलाई। शिव भनेको सत्ययुगको मान्छे, नटराज भनिन्छ। शिवले नृत्य सुरु गर्नुभएको थियो, अथवा त्यस कालमा नै, त्यो समयमा नै यहाँ नाच आएको थियो, गान आएको थियो, वाद्यवादन आएको थियो। शिवजी डमरू बजाएर नाच्नुहुन्थ्यो। उहाँका विभिन्न नृत्यहरू छन्, विभिन्न मुद्राका नृत्यहरू छन्। यसरी यो आविष्कारको ठाउँ हो, यो उत्कृष्टताको ठाउँ हो, श्रेष्ठताको ठाउँ हो, आविष्कारकहरूको ठाउँ हो र इनोभेटरहरूको ठाउँ हो, रिसर्चरहरूको ठाउँ हो। वारमा नेपाली बहादुर छ। जीवन लिने दिने कुरा हो वार भने। त्यस्तामा नेपाली बहादुर भएको छ भने यो त फ्रेन्डली कम्पिटिसनमा के छ र, ड्याम ड्याम दिनुपर्छ, जितिहाल्छ। वारमा त बहादुर छ भने यो त वार होइन नि त। अनि वारमा त गोर्खा भनेपछि अरूको सातो जान्छ भने भकुन्डै हान्ने कुरामा सातो नजानुपर्ने के भयो? त्यसो भएर हामीले हिम्मत पनि एउटा कुरा हो, हामी जित्छौँ भन्ने मानसिकता। तसर्थ वास्तवमा साइकोलोजी के हो भने तेस्रोसम्म हाम्रो टिमको साइकोलोजी मनोविज्ञान उच्च थियो। चौथोमा बराबर भएपछि के हो कसो थपियो र अलिक धुकचुक पैदा भयो। त्यो धुकचुकले पाँचौँमा हार्यो। अलिक कम्बिनेसन नमिले जस्तो के भयो जस्तो के भयो जस्तो अलिकति त्यहाँ मनोबल धुकचुक भयो। त्यसकारण अन्तिममा पनि लगातार 5 पोइन्ट आउँदैन, 7 पोइन्ट आउँदैन भन्न सकिन्न नि खेलमा। त्यसकारण 5 पोइन्ट 7 पोइन्टले अब एकै पोइन्टमा उसले जित्छ, 5-7 पोइन्ट आफू पछाडि छ भने त्यति बेर आत्तिनु हुँदैन। सबभन्दा ठुलो कुरो त्यो चाहिँ चमत्कारिक हुन्छ। 5-7 पोइन्टले पछि भएर अर्काले एकै पोइन्टमा पनि जित्छ भने एकै पोइन्ट नल्याइकन हामीले लगातार ल्याउँदा एउटा आउँछ अर्को आउँछ भने अर्को चाहिँ किन आउँदैन? अर्को पनि त आउँछ नि पोइन्ट। त्यो आयो भने फेरि अर्को चाहिँ नआउनु पर्ने कुनै कारण छ? त्यस कारण हामीले राम्ररी ध्यान दिएर कम्बिनेसन मिलाएर खेल्यौँ भने त आइहाल्छ।
अर्को पनि। त्यसकारण मनोबल, आत्मविश्वास खेलमा चाहिँ मैले फेरि सबै समयमा भनिरहन नभ्याउला, जहाँ जाँदाखेरि पनि खेलमा जित्छौँ र अप्ठ्यारो परिस्थितिमा, सम्हालिनु पर्ने अप्ठ्यारो परिस्थितिमा, सुखमा त सबै रमाउँछ, सबै खुसी हुन्छ, सबै हाँस्छ, दुःख हुँदा पनि नरोइकन त्यसको सामना गर्ने र त्यसलाई बदल्ने क्षमता चाहिँ हामीले राख्नुपर्छ। पोइन्ट धेरै आएका बेला हामी जितिराखेका छौँ भने हाम्रा दर्शकहरू पनि बढी हौसलामा हुन्छन्, उत्साहित हुन्छन्, बकअप गर्छन् हामीलाई। अनि अलिक खस्कियो भने चाहिँ खोइ बिगार्छन् कि क्या हो, के हो, के हो, दर्शक उता छटपटाएर हैरान हुन्छ, ताली ठोक्न पनि बिर्सिन्छन्, हुटिङ गर्न पनि बिर्सिन्छन्, छटपट्टिले खान्छ तिनीहरूलाई। तिनीहरूको छटपट्टि लिने होइन यता, त्यो आफ्नो खेलको रेखा हुन्छ नि, खेलको ग्राउन्डको लाइनभित्र त्यो दर्शकको छटपट्टि छिर्न दिने होइन। कहिले कहिले दर्शकको छटपट्टि देखेर पनि खेलाडीहरूमा नकारात्मक असर पर्छ। दर्शकलाई कसले सम्झाउने हो, को गएर सम्झाउने? त्यसकारण दर्शकको कहिले कहिले दर्शक समेतबाट एउटा नेगेटिभ ऊ चाहिँ भाइब चाहिँ नि सम्प्रेषण हुनसक्छ। उनीहरू आत्तिन्छन्, हारिन्छ कि क्या हो भन्छन्, उनीहरूको पीडा चाहिँ नि त्यहाँसम्म वेब आउन सक्छ। त्यो चाहिँ वेब, त्यो निराशाको वेब चाहिँ खेलाडीसम्म आउन नपाओस्। उनीहरूले दिएको उत्साहको वेब आइराखोस्, उत्साह कमी भयो भने त्यो वेब चाहिँ नआओस्, त्यसमा ध्यान राख्ने, आफ्नो मनोबल चाहिँ उच्च राख्ने, हामी जित्छौँ। खैर, अब खेलाडीहरूलाई मैले के भन्नुपर्छ, मैले तपाईँहरूको भविष्य उज्जवल देखेको छु, उज्जवल भविष्यको कामना गर्छु। तपाईँहरूलाई जति पुरस्कार दिन मन लाग्छ नि, सरकारको स्थिति त्यस्तो नभएको हुनाले थोरै थोरै मात्रै दिएका छौँ। मन धेरै भए पनि सरकारको अवस्था राम्रो छैन, त्यसो भएर हामीले पनि छलफल गरेका थियौँ, अलि मजैले दिन पाए हुन्थ्यो। खल्ती हेरो, यतामा पनि छैन, यता पनि छैन, यता पनि छैन, भएपछि सक्दो मात्रै दिनु पर्यो। यो कुरा हाम्रा खेलाडीहरूले बुझ्नुहुनेछ र खेल क्षेत्रका अरू लिडर साथीहरूले पनि बुझ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।